स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। चाहिँ हजुरहरूले चाहिँ थम्बनेल हेरेर देखिसक्नु भएको छ होला म के पकाउन गइरहेको छु भनेर। बुढाले चाहिँ अस्तिदेखिको चाहिँ सेल खाने भनेर भनिरहेको थियो, अनि मैले पकाउन चाहिँ पाएको थिइनँ। अनि आज चाहिँ यसो पकाइदिनु पर्यो होइन, बिचरालाई अब खान मन लागेको चिज त गरिदिनु पर्यो नि भनेर चाहिँ हिजो राति नै मैले चामल भिजाइसकेको छु। मैले चाहिँ यसलाई राति नै भिजाएर राखिसकेको छु होइन। अनि यो चाहिँ अब रातभरि भिज्यो। अब यसलाई चाहिँ म चाहिँ ग्राइन्डरमा हालेर अनि पिस्छु। सेलरोटी पकाउन सबैलाई नै आउँछ, त्यही पनि मैले चाहिँ म कसरी पकाउँछु भनेर होइन, अब आज बुढालाई चाहिँ साह्रै खानु मन लाग्यो अरे भनेर त्यति त गरिदिनु पर्यो नि होइन हामीले। त्यही भएर चाहिँ म यो तयार गर्न गइरहेको छु। यसमा चाहिँ मैले धेरै चिनी चाहिँ म राख्दिनँ, थोरै नै राख्छु। यसमा चाहिँ 2 चम्चा चिनी राखेँ मैले होइन। अब यसमा थोरै घिउ, मैले चाहिँ थोरै थोरै चामल छ त्यही भएर चाहिँ मैले धेरै घिउ चाहिँ राखिनँ होइन। अब चाहिँ यसलाई मैले मिक्सरमा राखेर घुइयाँ पार्छु। हजुरहरूको लागि सेलरोटी चाहिँ मिठो लाग्छ कमेन्ट गरिदिनु होला होइन। सेलरोटी खानालाई तिहार नै किन कुर्नु पर्यो र, एनी टाइम मन लागेपछि त एनी टाइम खाए भइहाल्छ। तिहारमा चाहिँ स्पेसली मलाई चाहिँ सेलरोटी अनि त्यो अर्को हुन्छ नि अन्डरसा हो, त्यो चाहिँ एकदमै मिठो लाग्छ। बनाउनु त आउँदैन तर म किनेर पनि खान्छु। ल अब चाहिँ यसलाई चाहिँ मैले फिटिसकेँ, फिटेर चाहिँ यतिको भयो। अब अहिले चाहिँ पकाउँदिनँ म यो, 1-1.5 घन्टा चाहिँ म यत्तिकै राख्छु, अझै ढाडिन्छ, अहिले बेला पनि भएको छैन। ल गाइस, मैले चाहिँ यहाँ तेल बसालिसकेको छु अनि यहाँनिर रेडी छ सबै। मसँग चाहिँ रहेछ होइन त्यो हाल्ने, अब म यसरी नै हाल्छु, कस्तो हुँदो रहेछ। ल यहाँ हेर्छ होला हजुरहरू पनि। मैले चाहिँ सानो सानो बनाएको, यत्रो यत्रो नै होइन, ठुल्ठुलो बनाइनँ। यो चाहिँ मेरो फर्स्ट हो। म चाहिँ यहाँ पकाएको पकाएको भएँ होइन, हजुरहरूसँग चाहिँ गफ गर्न पनि पाइनँ। ल यो चाहिँ मेरो सेकेन्ड। अब फेरि यसलाई यहाँ ट्याक्क जिप्को लाएर राखिदिने। अनि मसँग चाहिँ यो पकाउने भाँडा नभएर मैले चाहिँ रेगुलर कराई थियो, अनि त्यही कराईमा चाहिँ बिचमा चाहिँ मैले यहाँनिर ढुङ्गा राखेको छु होइन, सबै टाँसिन्छ भनेर। अनि यतिको चाहिँ भएको छ मेरो यो सेलहरू, एउटा पनि बिग्रेको छैन अहिलेसम्म। हजुरहरूले देखिहाल्नुहुन्छ यहाँनिर कस्तो भएको छ कमेन्ट गरिदिनु होला। यो चाहिँ ढुङ्गा हो, बारीबाट खोजेर ल्याएर धोएर अनि मैले राखेर यसो गरेँ भने चाहिँ मलाई सजिलो लाग्छ क्या, आउँदैन नि त। अनि त्यही भएर। अनि यहाँ अझै छ मेरो यत्रो धेरै, यो सबै गर्नु छ। अब हजुरहरूसँग चाहिँ म एकछिनपछि भेट्छु। अनि मैले चाहिँ आधी जति चाहिँ सेल बनाइसकेको छु। अनि अब तेल अलिकति थप्नु परेको भएर चाहिँ सेलाइसकेको थियो नि त, अनि तेल हालेर अब एकछिन वेट गरिरहेको छु। यस्तो गर्मी भइरहेछ मलाई, के भन्नु, खलखल पसिना आइरहेछ। यहाँनिर टल्किसकेको रहेछु पसिनाले। एउटा रुमाल लिएर बसेको छु म यहाँनिर, साह्रै गर्मी भएको छ। अनि मैले बनाएको सेल चाहिँ यस्तो भएछ। मैले चाहिँ यसमा चाहिँ ताइचिन चामल भिजाएको थिएँ, अनि मसँग अलिकति चामलको पिठो थियो होइन, अनि त्यही दुइटा मिक्स गरेर मैले बनाएको होइन। कस्तो हुँदो रहेछ थाहा थिएन, किनभने मैले चाहिँ अब 2 वर्ष अगाडि चाहिँ मैले बनाएको हो। त्यसपछि यता भाइकोमा बस्दाखेरि चाहिँ अब बुहारीले नै बनाउँथ्यो नि त होइन, अनि म बनाउँदिनँ थिएँ। उसले बनाइसकेपछि लास्टमा मैले हाल्थेँ होइन, हजुरहरूले देखिहाल्नुहुन्थ्यो। नआउने त होइन, आउँछ होइन, तर अब बनाउने त्यस्तो मौका पनि पाएको थिइनँ। अब चाहिँ मेरो अन्तिम अन्तिम हुन लागिसक्यो, यहाँनिर एक नाङ्लो भयो होइन। तर मैले झुट चाहिँ बोलेको होइन कि यहाँ एउटा पनि बिग्रेन क्या। आज म आफै छक्क परिरहेको छु। अब चाहिँ म अब दुई तिनवटा बन्छ, यो लास्टको हाल्न गइरहेको छु। अब भरे यो चाहिँ बिग्रिरहेको कि म चाहिँ एकदम बिस्तारो हाल्छु होइन, किनभने कराई साह्रो सानो छ नि त, अनि त्यसले गर्दाखेरि यो चाहिँ डोनट जस्तो मजाको टुक्क टुक्क परेको भएको छ क्या, यस्तो राम्रो भएको छ यहाँ। अब खाँदा चाहिँ कस्तो भएको छ थाहा छैन, अब फिफाले चाखिसिन्छ अनि त्यसपछि भनिसिन्छ नि कस्तो छ भनेर। अनि ल हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ गर्मी नभनिकन बनाएर खानु होला होइन, आफ्नो इच्छा नमार्नु होला। तिहारै कुर्नुपर्छ भन्ने छैन, सेल खानालाई एनी टाइम खाए हुन्छ। र हजुरहरूलाई इच्छा लाग्छ भने स्वागत छ हाम्रो घरमा, यति धेरै छ। ल अब चाहिँ मेरो पाकिसकेको छ, त्यति चामलको चाहिँ मेरो यति भयो, एउटा पनि नबिग्रेको भएर चाहिँ यति धेरै भएको हो, नत्र भने चाहिँ हुने थिएन। म पनि आफै छक्क परेँ आज त, म यति राम्रो सेल बनाउने रहेछु भनेर। यति गर्मी भएको छ कि यहाँ हेर्नुहुन्छ मेरो पसिनाहरू यस्तो आइरहेको छ, म लोत भएको छु। अब सिद्धियो होइन। अनि अब भरे चाहिँ मैले उता भाइ बुहारीलाई पनि आऊ न तिमीहरू पनि खाऊ भनेर फेरि एक्लै खान मन लाग्दैन, अनि तिनीहरूलाई पनि मैले बोलाएको छु। अब उनीहरूको चाहिँ अब अहिले चाहिँ अचारको व्यापार सुरु गरिरहेको छ नि त तिनीहरूले, त्यसले गर्दाखेरि चाहिँ खै भ्याउँछु कि भ्याउँदिनँ भनेर भनिरहेको छ। मैले चाहिँ सकेसम्म काम सिद्ध्याएपछि आऊ भनेर भनेको छु। अब आउँछन् कि आउँदैनन् म हजुरहरूलाई देखाउने छु। हजुरहरूले बुढाबुढी भ्लगबाट चाहिँ अचार किन्नुभयो कि भएन, एकदमै मिठो छ, टेस्टी छ, अब स्पाइसी पनि छ अनि मिडियम पनि छ होइन, अनि न स्पाइसी पनि छ, अनि अरू अरू अचारहरू पनि छ, आँपको अचार छ, बिजुली अचार छ। अब बिस्तारै बिस्तारै अरू अचारहरू पनि आउँछ होइन, तपाईँहरूले गएर किनिदिनु होला, साथ सपोर्ट दिनु होला। यो चाहिँ फिफालाई दिन गइरहेको छु। अब फिफाको रिभ्यू दिनु पर्यो होइन। अब मलाई त आफूले आफू पकाएको त मिठै लाग्छ, अब उहाँलाई सोध्नुपर्छ कस्तो रहेछ भनेर। म चाहिँ अब यहाँ बुढाको रिभ्यू लिन आइरहेको छु कस्तो छ भनेर। फिफाकै फरमाइस हो यो चाहिँ होइन। गर्मी भएर सेन्डु मात्रै लाएर बस्या चाहिँ माइन्ड नगर्नु होला, गर्मी छ। कस्तो छ बुढा?
मिठो छ।
गुलियो पुगेको छ?
अलिक कमै हो तर पुगेको छ।
अँ, धेरै खानु हुँदैन होइन, गुलियो। अनि त्यसो भए मिठो छ। अब फेरि फेरि पनि बनाएर खाइसिन्छ मैले पकाएको सेलरोटी।
अब तिहारमा बनाउने एकैचोटि तिहार आउँदैछ।
अब तिहारमा खाने होइन। अब कहाँ यो चिल्लो खानु भएन नि त फेरि घरिघरि होइन। यो चाहिँ खालि ट्राई मात्रै गरेको हामीले, म कस्तो बनाउँदै रहेछु भनेर होइन। त्यसो भए उड्यो। कति नम्बर दिसिन्छ 10मा?
8।
9, 10 भन्छ न, 8। किन 8 चिनी नभएर? ल मैले चाहिँ 10मा 8 पाएँ, किनभने चाहिँ मैले धेरै चिनी एड गरेको थिइनँ, त्यसैले ठिकै छ। I don't mind, अब के गर्नु त, ठिकै छ। 8 भयो नि पाएँ। गुलियो खाँदिनँ होइन, अनि त्यही भएर हो मैले गुलियो चाहिँ कम हालेको छु। गुलियो खानु हुँदैन कि, गुलियो चाहिँ मलाई त त्यति अलिकति टुक्रा खाँदाखेरि पनि गुलियो आइरहेको छ। अनि फेरि फिफालाई त अलिकति चिरिक्क गुलियो नै मनपर्छ। बल्ल अब अलिकति शीतल भयो। अब चाहिँ मैले कफी खान लागेको छु, कफी र सेल चाख्नु त पर्यो नि आफूले बनाएको कस्तो रहेछ भनेर। कस्तो नरम क्या, चिनी चाहिँ अलिकति कमै भएको रहेछ तर ठिकै छ मेरो लागि। कस्तो नरम, यस्तो सफ्ट क्या, लुपुक्क जाने। Well done, well done. Coffee.
बुढा कस्तो सफ्ट भयो है, अहिलेसम्म सफ्ट छ क्या, मुलायम एकदम, खाँदा पनि लुपुक्क जाने क्या, भित्र गएर एकदम सफ्ट। यस्तो राम्रो बनाउँदो रहेछ नि, थाहा थिएन मलाई। ल अब चाहिँ मेरो घरमा चाहिँ भाइ बुहारी पनि आइसकेका छ यहाँ।
पाहुना साँझ पखाएको पाहुना, साँझको पाहुनालाई के भन्छ अरे?
पाहुना त होइन, भगवान,
भगवान् नि, हामी त भगवान् भएर आएछौँ।
भगवान भएर आएका छन् होइन, साँझको पाहुना। अनि बिचराहरू त्यही भने नरम भएको छ।
अचार काम गर्दा गर्दा थाकेर यहाँ दिजूले बनाएको सेलरोटी खान आएको। नरम भएछ दिजू, के हाल्छौ?
मजाको भएछ।
खै मैले त त्यस्तो खासै त म आफै छक्क परेको, एउटा पनि नबिग्रेको रेकर्ड, एउटा तान्द्राङ तुन्द्रुङ पनि नभएको के, गोलो गोलो sweet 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 भएको के। अनि कस्तो छ टेस्ट चाहिँ? चिनी चाहिँ अलिक कम छ है।
मिठो होइन, त्यो ठिक छ।
मलाई पनि यतिकै मनपर्छ क्या। अनि भिनाजुलाई 10मा कति दिसिन्छ भने त 8 अरे, अनि किन भने त चिनी छैन अरे।
चिनी कम।
तर अलिकति कम छ, थोरै कम छ क्या, थोरैमा पनि मतलब अलिकति गुलियो भने यस्तो तरकारीहरूसँग अझै मिठो हुन्छ।
होइन मैले मिठो हुन्छ, मैले चाहिँ कमै हालेको, तर कम त कम धेरै मैले खाने कम भएछ कि होइन, चस
ठिकै छ हामीलाई त। योभन्दा अलिकति चिनी भएको भए अझै मिठो हुन्छ।
अझै मिठो हुन्थ्यो। त्यही भने ठिकै छ होइन।
10मा 9 हुन्थ्यो।
8मा भिनाजुले भनेको 8बाट 9मा हुन्छ।
8बाट 9 हुन्थ्यो अरे है।
मिठो मिठो मिठो।
कुन त्यो पनि ट्राई गर न, त्यो भिनाजुले बनाइस्या हो त्यो चाहिँ।
अनि मेरो फेभरेट थियो। ए हो, अचार हो क्या भिनाजु?
चाहिएको मेरो अचार चिल्लो चिल्लो नभएको अचार।
चिल्लो नभएको अचार हो के।
मिठो छ।
यो त अचारै जस्तो टेस्ट आयो।
यसो दुई दुई टुक्रा खानुहुन्छ भनेर के।
होइन, मसला अचारी मसला नै हाले हो, तर उ तेलमा फ्राई मात्रै नगरेको क्या तर।
त्यही त। ल अब इन्जोय गर तिमीहरू। ल सब ल भन्न। ल जान लाग्यो, ल बाई बाई।
कसरी लिएर आएको।
ल बाई। हाम्रोमा चाहिँ बत्ती छैन, अँध्यारो न अँध्यारो छ।
ल भिनाजु।
ल ल।
ल बाई, ल बाई बाई। अब चाहिँ भाइ बुहारी पनि गइसक्यो, अहिले चाहिँ 9 बजिसक्यो होइन, हाम्रोमा बत्ती छैन। तल घरमा फोन गरेको स्तुतिलाई, त्यहाँ चाहिँ बत्ती छ अरे। खै यता चाहिँ के भएको, हाम्रोतिर चाहिँ एकदमै धेरै बत्ती जान्छ, थाहा छैन के भएको। अब यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई, गुड नाइट, शुभरात्रि।